नमस्कार, म श्रीधर उपाध्याय। कार्यक्रम हाम्रो वनमा यहाँलाई स्वागत छ। कार्यक्रम हाम्रो वनमा हामी वन विकास र संरक्षणका विभिन्न गतिविधि र सामुदायिक वन संरक्षणका अभियानकर्मीहरूसँग संरक्षण अभियानमा भइरहेका विभिन्न प्रयासका बारेमा छलफल गर्ने गर्छौँ। आजको अङ्कमा आज हामी जयश्री सामुदायिक वनले वन संरक्षण अभियानका सन्दर्भमा के कस्ता गतिविधिहरू गरिरहेको छ र यसले संरक्षणमा उपभोक्ताहरूलाई कसरी नजिक ल्याएर आफ्ना कार्यहरूलाई अगाडि बढाइरहेको छ, यसै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा आज मसँग हुनुहुन्छ जयश्री सामुदायिक वनका अध्यक्ष भीमबहादुर कुमाल। भीम सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै सर।
अनि चिसो छ मौसम?
मौसम अलिक चिसो बढेको छ।
चिसो चिसो बढेको छ।
चिसो।
यो चिसो मौसम बढ्दै जाँदाखेरि होइन, यो चिसो मौसममा एउटा सामुदायिक वनको भूमिका चाहिँ के हुन्छ होला यो उपभोक्ताहरूको जनस्वास्थ्यको सन्दर्भमा?
अब यो सामुदायिक वनको चाहिँ के छ भन्नु होला भने यो हामीले गत वर्षदेखि हामीले पहिल्यैदेखि नै त्यो जाडोको मौसममा चाहिँ यो जब शीतलहर पर्न लाग्यो भने हामीले उपभोक्ताहरूलाई चाहिँ पहिला चाहिँ यो चोक चोकमा चाहिँ दाउरा झारिदिने चाहिँ सिस्टम गरेका थियौँ। त्यो गर्दाखेरि कतिपय चोकमा चाहिँ दाउरा हुने, कतिपय चोकमा चाहिँ उपभोक्ताहरूले उठाएर एक कुन्टा चाहिँ बोकेर जाने गर्दाखेरि अब हामीले गत वर्षदेखि टोल विकास संस्थाको अध्यक्षलाई अन्तर्गतै उहाँहरूले मान्छे पठाउने अथवा आफै आएर हामीले प्रत्येक टोललाई चाहिँ 4-5 क्विन्टलको दरले चाहिँ दाउरा गत वर्ष पनि पठाइयो। अहिले पनि अहिलेसम्म फोन आउँदै 5 नम्बर वडा अध्यक्षले भर्खरै फोन गर्नुभयो, मैले उहाँलाई पनि त्यही जानकारी गराइदिएँ। गाडीले झार्दा चाहिँ चोक चोकमा झार्दा अब उपभोक्ताहरूले चाहिँ सबै सहजन हुँदैन, कोहीले बोकेर जाने कोहीले के गर्ने गर्दाखेरि कोही चोकमा रहने कोही चोकमा नरहने भएको हुनाले गत वर्षदेखि नै हामीले उपभोक्ताहरूलाई टोल विकास अध्यक्षको चाहिँ सम्पर्क गरेर ल आउनुहोस् लिएर जानुहोस् भनेर हामीले त्यसरी पठाउने गरिएको छ। अहिले पनि त्यही अनुसार पठाउन भनेर लगभग एक चट्टाभन्दा बढी बढी दाउरा उहाँ जाडोकै लागि भनेर हामीले राखेका छौँ।
भने जाडोकै लागि भनेर त्यसलाई छुट्टै त्यो चट्टा दाउरा छुट्याएर राख्नु भएको छ।
जाडोकै लागि भनेर हजुर छुट्याएर दाह संस्कारलाई पनि निःशुल्क, तपाईँको जाडोको लागि पनि निःशुल्क भनेर हामीले छुट्याएर राखेका छौँ। त्यसलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ हामीले सहज गर्छौँ। त्यसको
कति ट्र्याक्टर वितरण गर्ने योजना तपाईँहरूको?
हामीले जाडोलाई 2 ट्र्याक्टर जति वितरण गर्छौँ। दाह संस्कारको लागि त कति जान्छ के हुन्छ थाहा हुँदैन। 2 चट्टा अहिले यो वर्ष चाहिँ 2 चट्टा गइसक्यो, अब कति जान्छ के हुन्छ सकभर त्यस्तो नभइदिए हुन्थ्यो भने।
जस्तो अघिल्लो वर्षको तथ्याङ्क तपाईँहरूलाई थाहा छ होला, यो दाह संस्कारमा जुन उपभोक्ताहरूको लागि चाहिँ एउटा निःशुल्क हाम्रो दाउरा वितरण छ नि, कति जाँदो रहेछ एक वर्षमा?
हामीले यो गत वर्ष चाहिँ 46 जनालाई दाह संस्कारको लागि चाहिँ निःशुल्क दाउरा पठाइयो। अब सकभर त्यस्तो नभइदियोस् भन्ने हो हामीले पनि, उपभोक्तालाई त्यस्तो अप्ठ्यारो मार्न नपरोस् भन्ने हो, उपभोक्तामा नहोस् घटनाहरू भन्ने नहोस् भन्ने हो हामीले चाहिँ भन्छौँ।
हो हो, त्यो दुःख नआओस् भन्ने हो। तर दुःखको बेलामा जयश्री वन साथमा छ भन्ने पनि हो।
तैपनि एकदमै छ, एकदमै एकदमै साथमा छ।
जस्तो अब यो निःशुल्क, जस्तो यो जाडोको बेलामा यहाँहरूले निःशुल्क दाउरा वितरण गर्नुहुन्छ होइन, अर्को एउटा यो अन्त्येष्टि कार्यको लागि पनि भयो, यस्तो अरू उपभोक्तामुखी कार्यक्रमहरू चाहिँ के गरिरहेछ जयश्रीले?
यो उपभोक्तामुखीलाई चाहिँ हामीले अब अरू विषयवस्तुहरूतिर त अरूहरूबाट गरिएको छ। उपभोक्तालाई कसरी के गर्ने, कहाँ के गर्ने, कुन कुन सुविधाहरू दिने, कहाँ कसरी गरेर लैजाने भन्ने कुराहरू त्यो विषयवस्तु हामीले गरिराखेकै छ। उहाँहरूलाई चाहिँ अप्ठ्यारा जस्तो चाहिँ अब उपभोक्ताहरूमा चाहिँ तपाईँको चाहिँ अब यो वनले चाहिँ कति देखेला कति नदेखेला अब त्यो बुकलेटमा प्रतिवेदनको बुकलेटमा देखिने कुरा हो। अब त्यो हेर्ने साथीहरूले हेर्नुभयो होला। यो सामुदायिक वनले अहिले यो हाम्रो टिम आइसकेपछि के के काम गर्यो भनेर चाहिँ त अब उपभोक्तै साथीहरूले भन्ने कुरा हो। बुकलेटमा हामीले चाहिँ अब मौखिक भन्नुभन्दा पनि बुकलेटमा हालेर चाहिँ लगेका छौँ। हाम्रो टिम आइसकेपछि धेरै कामहरू गरे जस्तो लाग्छ मलाई, किनभने अब योभन्दा अगाडि तपाईँको स्वास्थ्य बिमा थिएन, यही कर्मचारीहरूको दुर्घटना बिमा थिएन, यो सबै बिमाहरू चाहिँ पटक पटक गरिएको छ। तपाईँको तालिम पनि पूर्ण तालिमै गत अघिल्लो वर्ष पनि सिलाइ बुनाइको चाहिँ तालिम दियो, त्यसपछि पनि फेरि तिनैलाई फेरि तालिम दिएर अहिले केही साथीहरूले चाहिँ टेलरै खोलेर चाहिँ यो गएको अस्ति भर्खरको चाहिँ साधारण सभामा हामीले मिसिनै उहाँहरूलाई चाहिँ वितरण गऱ्यौँ। अब 3 जनाले खोल्नु भएको रहेछ टेलर, उद्घाटनमा बोलाउनु भयो, गइयो, तर एकजनाको कागजपत्र डकुमेन्ट पुगेन, त्यो भएर हुनाले उहाँले पाउनु भएन मेसिन। अर्को 2 जनाले पाउनुभयो, 1 नम्बरको र 3 नम्बरकोले। यसरी हामीले काम चाहिँ गरिराखेको जस्तो लाग्छ उपभोक्ताहरूलाई सहज। तपाईँको चाहिँ धेरै कुराहरूमा सुकुम्बासीहरूमा तपाईँको चाहिँ क्यान्सर पीडित आउँछ, अब मृगौला पीडितहरू आउँछ, धेरैलाई हामीले चाहिँ 15देखि 20-25 हजारसम्म सहयोग गरिरहेछ। त्यसपछि तपाईँको क्रिया खर्चलाई पनि उहाँहरूले चाहिँ पत्र लिएर आउनु छ, हामीलाई त्यसलाई पनि कन्जुसाइ गरिरहेन, 10,000सम्म हामीले प्रत्येक व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ सहज गरेर दिएछ, हामीले त्यसरी दिएका छौँ, बाहिर देखिएको छैन।
जस्तो त्यो भइपरि आउने लोक कल्याणकारी कार्यक्रमहरू त यहाँले उपभोक्ता समितिको बैठक बसेर पास गरेर गर्ने कुराहरू भए होइन।
हजुर, बैठक बसेर पास गरेको कुरा।
अरू चाहिँ नियमित भनेको चाहिँ जस्तो उपभोक्तामुखी भनेको एउटा अघि तपाईँले भन्नुभयो गरिबी निवारण अन्तर्गतका कार्यक्रमहरू होइन, अनि अर्को एउटा यो निःशुल्क दाउरा वितरणका कार्यक्रमहरू लगायतका छन्।
हजुर हजुर,
को यो वर्ष चाहिँ साधारण सभा सम्पन्न गरिसकेको छ।
यो वर्ष चाहिँ साधारण सभा।
जस्तो अघिल्लो एक वर्षलाई फर्केर हेर्दाखेरि हाम्रो कार्य सम्पादन कस्तो रह्यो, अलिकति फर्केर हेरौँ न एक वर्षलाई कस्तो रह्यो?
यो कार्यकालभन्दा यो वर्षभन्दा अघिल्लो वर्षमा चाहिँ अलिकता चाहिँ अप्ठ्याराहरू जस्तो चाहिँ आइपर्ला जस्तो थियो, त्यसलाई पनि राम्रैसँग सहज गरियो भन्नुपर्छ, किनभने सबैसँग मिलेर यताउति गरेर सहज गरिएको छ काम। अब यो वर्ष त राम्रोसँग सहज भयो, काम राम्रै भयो, अब पनि त्यस्तै होला भन्ने सोच बनाइएको छ खास गरेर।
अब यहाँले त साधारण सभा पनि बस्यो होइन यहाँहरूको, अनि बहुमत सदस्यले तपाईँहरूले कार्ययोजना पनि पास गर्नुभएको छ होइन। यो वैज्ञानिक वन व्यवस्थापनका पक्षहरूका कुराहरू पनि छन्। नयाँ एउटा हामी एउटा नयाँ मोडालिटीमा जाँदैछौँ नि त, त्यसको लागि कस्तो कार्ययोजना अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब अहिले यो गण्डकी प्रदेशले चाहिँ बनाएको नियमहरूलाई टेकेर चाहिँ काम गर्नुपर्ने रहेछ। तपाईँको अब यो कार्ययोजनाभन्दा अगाडि यो कार्ययोजना पनि सिद्धिएको अवस्था, अब पहिलाको 5 वर्ष हुन्थ्यो भने अहिलेको चाहिँ अब 10 वर्ष कार्ययोजना हुन्छ। त्यसपछि विधान पनि संशोधन गर्नुपर्ने, विधानै संशोधन गर्दै गर्दा पनि अरू सामुदायिक वनले त गर्नुभएको छैन, अझै पास भएन उहाँहरूको। अब हाम्रो चाहिँ पहिल्यै पास गराएर ल्याइयो र त्यसमा के रहेछ भन्नु होला भने अब अहिले गण्डकी प्रदेशको नियमले अनिवार्य चाहिँ लिनुपर्ने राख्नुपर्ने, हामीले कतिपय चाहिँ सङ्घीय कानुनलाई टेकेर राख्यौँ, कतिपय चाहिँ स्थानीय कानुनलाई टेकेर राख्यौँ। त्यसरी चाहिँ कतिपय प्रदेशको कानुनलाई टेकेर गराउँदाखेरि अनि डिभिजन चेक गर्न लाँदाखेरि उहाँहरूले चाहिँ सङ्घीय कानुन र स्थानीय कानुनलाई मान्यता दिनु भएन र पुरै प्रदेश कानुन लागू गर्नुपर्छ, प्रदेशको नियमअनुसार तपाईँहरूले काम गर्नुपर्छ भन्नुभयो। त्यसपछि फेरि त्यो विधान फिर्ता आइसकेपछि पनि हामीले फेरि पुरै टोटल्ली प्रदेशको कानुनलाई टेकेर अनि त्यसलाई चाहिँ बनाएर पठाइयो र अनि त्यो पास भएर पनि आयो। अहिले कार्ययोजना पनि त्यही छ। तपाईँको हामीले अहिले पुरै कार्ययोजना अब यो अहिले चाहिँ दिगो वन व्यवस्थाको चाहिँ कार्ययोजना बनिएको छ, बन्दैछ, लगभग डेपु साहबले चाहिँ अध्ययन गर्न लाग्नुभएको, उहाँबाट चाहिँ पास भएपछि फेरि यहीँ आउँछ।
अब यो दिगो वन व्यवस्थापन कार्ययोजना भन्नुभयो नि, यो हाम्रा उपभोक्ताले बुझ्ने सहज भाषामा यो कस्तो योजना हो?
हजुर, यो तपाईँको कस्तो भने पहिला अब चाहिँ ढल्लापडा र सुगत खडा मात्रै पाइन्थ्यो भने अहिले चाहिँ तपाईँको अब यो वन इन्भेन्ट्री गरेर तपाईँको चाहिँ पहिला 7वटा प्लट थियो भने अहिले 10वटा प्लट भएको छ। 10वटा प्लट मध्येबाट तपाईँको चाहिँ अब अहिले 1 नम्बर प्लटबाट सुरु गर्नुपर्छ। अहिले हामी अलि केही समय अगाडि हामी यही दिगो वन व्यवस्थाको लागि चाहिँ कतिपय साथीहरूले ढल्लापडा पाइँदैन कुहिएर भनिसकेपछि अनि ढल्लापडा पाइँदैन भनेपछि त अब ढल्लापडा कुहिएर सडेर जाने, चोरी तस्करीले लाने, अनि त्यसपछि चाहिँ फेरि अब चाहिँ अर्ध रुखहरू, अर्धमृत बुढा रुखहरू छनौट गरेर काट्दाखेरि अब उता चाहिँ नोक्सान, एकातिर नोक्सान भएको छ, एकातिर अर्को पनि नोक्सान भनेर अनि त्यसपछि हामी लगभग 4 सामुदायिक वन मौलाकालिका, जयश्री, नन्दन, नारायणी हामी चाहिँ तपाईँको चाहिँ डेलिगेसन गयौँ मन्त्रालय। डेलिगेसन गइसकेपछि उहाँले चाहिँ राम्रो सहज कुरा गर्नुभयो। डेलिगेसन आउनुभयो, तपाईँहरूलाई धन्यवाद छ, तर तपाईँहरूले कार्ययोजनामा चाहिँ हालेर लैजानुहोस्, डिभिजनबाट पास हुने हो, पास भइसकेपछि तपाईँहरूलाई त कसैले रोक्ने कुरा हुँदैन, तपाईँहरूले पाउनुहुन्छ। मुख्य कुरा कार्ययोजना हाल्नुहोस् भनेपछि फेरि आएपछि त्यही अनुसार सल्लाह गरेर हामीले सबै वनले कार्ययोजनामा हालेका छौँ। अब त्यो ढलापडा जति सबै प्लटबाट निकाल्न पाइने, त्यसपछि ढलापडा र सुगत खडा निस्किसकेपछि अहिले हाम्रो चाहिँ तपाईँको अब दिगो वन व्यवस्थामा के छ भने सबै प्लटमा रुखको चाहिँ गणना अनुसार चाहिँ कटान हुन्छ। त्यहाँ सबै प्लटमा अहिले एक नम्बर प्लटमा हाम्रो 11,000 छ क्यु फुट, त्यो काट्न पाइन्छ। जति ढलापडा निक्लिसकेपछि त्यसको हिसाब गरेर कति पुग्दैन 11,000 पुर्याउनलाई, त्यति चाहिँ तपाईँको चाहिँ अर्धमृत्यु बुढा रुखहरूबाट छनौट गरेर उहाँहरूले वनकै कर्मचारीहरूले आएर हेरेर त्यसपछि बल्ल त्यसरी काट्न पाइने नियम बनाएको छ। अहिले बन्दैछ भनौँ न, कार्ययोजनामा हुँदैछ, तयार हुँदैछ। त्यो भएको हुनाले अब जहाँसम्म लाग्छ यो सहज पनि हो, राम्रो पनि हो। ढलापडा पाइयो भने खासै गाह्रो छैन यो वन, किनभने त्यो बुढा रुखहरू चाहिँ कुहिएर जाने, धोद्रिएर जाने, तिनलाई निकाल्दा राम्रो पनि हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, त्यो ठिकै छ जस्तो लाग्छ।
अब यो तपाईँहरूले जुन कार्ययोजना छ नि, विशेष गरी यो दिगो वन व्यवस्थापन कार्ययोजना, यो त साधारण सभाले पास गरिसकेको अवस्था छ होइन?
हजुर, यो हामीले यहाँबाट चाहिँ जस्तो साधारण सभाले चाहिँ त्यो विधान पास गरियो, कार्ययोजना पनि पास गरियो। अब त्यो उहाँ डिभिजनमा हेर्ने मात्रै बाँकी हो हाम्रो चाहिँ। त्यो भएको हुनाले उहाँ चाहिँ अध्ययन गर्दै हुनुहुन्छ।
यो कार्ययोजना कार्यान्वयनमा आइसकेपछि होइन उपभोक्तालाई चाहिँ कस्तो किसिमको सहजता मिल्छ? एकदमै संक्षेपमा 1 2 3 गरेर 2-3 वटा कुरा गर्दाखेरि के के कुराहरू चाहिँ सहज मिल्छ उपभोक्ताको लागि?
उपभोक्ताको लागि सहज भन्दा पनि कस्तो हुन्छ भन्नु होला भने त्यो भोलि बिहान काठ वितरण गर्दै गर्दा काठ नपुग यताउति भयो जस्तो चाहिँ ढलापडा मात्रै हुन्थ्यो। जस्तो अहिले हाम्रो पहिला योभन्दा अघिल्लो चाहिँ कार्ययोजनामा तपाईँको चाहिँ 6500 क्यु फुट मात्रै पाइन्थ्यो भने
जस्तो उपभोक्ताको माग अनुसारको काठ निकाल्न सक्छौँ?
अब उपभोक्ताको माग अनुसार भन्दा पनि अहिले हाम्रो चाहिँ प्लटको चाहिँ रुखको गणनाको अनुसारले तपाईँको एउटा प्लटमा तपाईँको 6000देखि लिएर 8000, 9000, 10,000, 11,000सम्म छ। त्यो उपभोक्ताको माग अनुसार चाहिँ निकाल्न मिल्दैन।
जस्तो हजुरसँग कुराकानी गरिरहँदा खेर गइरहेका काठहरू चाहिँ हामीले निकाल्न सक्यौँ यो योजना अन्तर्गत, त्यो हाम्रो लागि राम्रो पक्ष हो।
त्यो पाइने भएपछि राम्रो हो। हामीले पाइन्न कि भन्ने बडो गुनासो थियो हाम्रो। चारवटै वन चाहिँ हामी पटक पटक मिटिङ बसियो, तपाईँको यो ढलापडा पाइन्न, ढलापडा सुगत खडा त बरु केही फरक पर्दैन, ढलापडा पाइएन भने त तपाईँको कुहिएर जाने। अब एक नम्बर प्लटमा अहिले काटियो, तपाईँको अरू प्लटमा चाहिँ ढलापडा छ भने त्यो त कुहिएर जाने, आगोले खाने, तस्करीले लाने गर्दा त नोक्सान हुने भयो। यता ढलापडा पनि नोक्सान, यता फेरि हरिया चाहिँ रुखहरू पनि नोक्सान
यो जुन हामीले वनको दिगो वन कार्ययोजनाको छलफल गरिरहेछौँ, यो कार्यान्वयनमा आइसकेपछि ढलापडा जुन एउटा रुख छन् हुन्छन् नि, जो खेर गइरहेका छन् होइन, त्यसलाई हामीले निकाल्न मिल्ने हुन्छ कि हुँदैन यो कार्ययोजनामा?
हुन्छ। यो चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ अलिकता अधुरो लागेको थियो। यहाँ डिभिजनका सरहरूले चाहिँ तपाईँ डेलिगेसन जानु पर्दैन, तपाईँ मन्त्रालय किन जानुहुन्छ, यहीँबाट पास भइहाल्छ, डेफुले पास गर्ने हो, डेफु साहबले स्वीकृति गरेपछि पास हुन्छ, नजानुहोस् भन्ने थियो। अब तैपनि हामी चारवटै वनका चाहिँ समितिका साथीहरू, अध्यक्ष भाइटल साथीहरू बसेर नारायण सामुदायिकमा बस्यो। लास्ट दिन चाहिँ ल के गर्ने त नि, पाइएन भने फेरि पछि पछुतो हुन्छ कि, तैँले अझै मुख्य ठाउँमै गएर मन्त्रालयमा गएर बुझौँ भनेर अनि त्यसपछि त्यहाँबाट सल्लाह गरेर हामी गइयो, गण्डकी प्रदेश वन मन्त्रालय गइयो। गएर चाहिँ हामीले उहाँसँग चाहिँ पत्र बुझाइ, डेलिगेसनको पत्र बुझाइयो। बुझाइसकेपछि उहाँले पत्र पढ्नुभयो। पत्र पढिसकेपछि उहाँले राम्रोसँग चाहिँ हामीलाई तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद छ, परिचय पनि भयो। अनि तर तपाईँहरूले कार्ययोजनामा हालेर लैसकेपछि डेफु साहबले पास गर्ने हो, केही फरक पर्थेन भन्ने कुरा गर्नुभयो। अब हामी अलिक अधुरा भयौँ, किनभने डिभिजनले मात्रै भन्दाखेरि कानुन त प्रदेश मन्त्रालयबाट बनेर आउने, उहाँहरूले फेरि दिएर दिने हो कि नदिने हो कि, हामी अधुरो भइयो। अधुरो भएपछि काम भए पनि नभए पनि जाऊँ एकचोटि भनेर गइयो। त्यो भएपछि हामी पाएको भइयो। कार्ययोजना हालेपछि तपाईँहरू आनन्द हुन्छ, केही न चिन्ता मान्नु पर्दैन।
चारवटा वनका
चारवटै वनका हामी साथीहरू गएको थियौँ। गएर अनि त्यो भएपछि अनि हामी चारवटै वनकाले फेरि कार्ययोजनामा हालेर लैजाउँ भनेर अनि त्यसरी चाहिँ त्यही सहमति गरेर त्यसरी नै काम गरिरहेको छ अहिले।
अब यो अघि तपाईँले छलफलको क्रममा एउटा कुरा उल्लेख गर्नुभएको थियो होइन, यो विधान संशोधनको कुरा गर्नुभएको थियो नि त। जस्तो हामीले विधान संशोधन गऱ्यौँ जुन प्रदेशको कानुन अनुसार मूलभूत के कुराहरू चाहिँ हामीले संशोधन गऱ्यौँ?
अब हजुरले यो प्रश्न उठाउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको 52 सालमा बनेको विधान, 52 सालमा बनेको विधान यो पहिल्यै चाहिँ संशोधन गर्नुपर्ने। यो किनभने यहाँ कतिपय साथीहरूले, हाम्रो यहाँ सल्लाहकार हुनुहुन्छ तिलक पराजुली सर भन्ने, ए भीमजी यो त अधुरो छ, तपाईँहरूलाई भोलि कसैले मुद्दा हाल्यो भने तपाईँ मुद्दा लाग्छ, तपाईँ विधान संशोधन गर्नु चाँडै भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभएको थियो। यो पहिले धेरै अगाडि बन्नुपर्ने सर विधान। अब हाँसो मजा गर्दा गर्दै आखिर यो सोझो कुमालको पाला आइपुगेर अनि चाहिँ विधान संशोधन गरियो। अनि उहाँहरूले साथीहरूले भन्नुभयो ठुलो काम गर्नुभयो भएको छ।
जस्तो त्यस्तो कुन चाहिँ बुँदा थियो जो तपाईँले संशोधन गर्नुभयो?
होइन, बुँदाहरू धेरै थिए सर त्यहाँ। अब चाहिँ पढेर भन्नुभन्दा पनि यो विधान चाहिँ त्यति लामो समयसम्म चाहिँ उनै नभएको, अधिकारै नभएको कुराहरू
जस्तो अहिले तपाईँलाई सम्झनामा आएअनुसार चाहिँ के कस्ता बुँदाहरू?
होइन, धेरै पहिला पहिला जब धेरै अब 52 सालमा बनाएको विधान कस्तो थियो, कतिपय कुराहरू थिँदै थिएन कि सर। यहाँ हामीले चाहिँ गर्नुपर्ने कामहरू, बिक्री गर्नुपर्ने, के गर्नुपर्ने हरेक कुराहरू, कटान मुछान कुरा यताउति सबै कुराहरू कटान मुछान अप्ठ्यारो, धेरै अप्ठ्याराहरू थिए।
दैनिक कार्ययोजनामै अप्ठ्यारो भएका कुराहरू संशोधन गर्नुभयो। जस्तो प्रदेशले संशोधन गर्नु, प्रदेशको कारण जुन नयाँ ऐनको कारण चाहिँ संशोधन गर्नुपर्ने कुराहरू चाहिँ के के थिए?
हजुर, संशोधन गर्नुपर्ने कुराहरू के थिए भने पहिलाको चाहिँ विधानमा तपाईँको अहिलेको प्रदेशको विधान कानुन र पहिलाका सङ्घीय कानुनको चाहिँ धेरै फरक थियो। कुनै पनि कटान मुछानकै फरक, सबै कुराहरूको फरक थियो, केही पनि राम्रो थिएन। त्यसको त्यो पहिलाको विधानले त अहिले त कामै गर्न नपाइने, उस्तै पऱ्यो हातगडी लाग्न पनि समस्या त्यस्तो त्यो भएको हुनाले हामीले त्यो भएर छिटो छिटो नै साथीहरूलाई एकदम चाहिँ अत्याएर अहिलेको यो कार्यकालका साथीहरूलाई ल है यस्तो यस्तो छ, छिटो गर्नुपर्छ तपाईँ हामी भनेर अनि चाहिँ चाँडै नै गरियो भनौँ न। पहिले नै छिटै चाहिँ गरियो, गरेर अनि त्यसलाई तयार गरेर ल्याइयो, पास पनि गरियो। अब त्यहाँ डिभिजनबाट पनि पास गरियो, यहाँ अब चाहिँ साधारण सभाबाट पनि पास गरियो। त्यो भएको हुनाले त्यसलाई चाहिँ पार गरिहाल्यौँ। अब चाहिँ तपाईँको अब यो विधानबाट हामीले काम गर्दाखेरि यो विधानलाई कार्ययोजनालाई टेकेर काम गर्दाखेरि काहीँ कानुन लाग्दैन, केही कसैले उजुर बाजुर गरे पनि काहीँ केही हुँदैन, मुद्दा नलाग्ने कुरो हुन्छ। पहिलाको चाहिँ विधानले चाहिँ मुद्दा लाग्ने खालको कानुन, जस्तै कसैले अलिकता चाहिँ कसैले केलाएर नहेरेर मात्रै हेर्नुहोस्, अलिकता केलाएर हेरेको मात्रै भए अब फट्याइ गर्ने त जे नै गरिदिन्थ्यो। त्यो अवस्था परेन, राम्रै भयो, सहजसँग काम गरियो। अब चाहिँ त्यस्तो अब आउने साथीहरूले चाहिँ त्यस्तो गर्न पर्दैन। अब चाहिँ कार्ययोजना बन्यो 10 वर्षलाई, विधान संशोधन भयो, अब आउने साथीहरूलाई ढुक्क छ हेर्नुहोस्।
अब यो तपाईँहरूले साधारण सभा त सम्पन्न भइसकेको छ, यो वर्षलाई पनि तपाईँहरूले यो वन संरक्षण होइन अनि त्यस वन विकास अन्तर्गत होइन अनि धेरै कार्यक्रमहरू पास गरिसक्नु भएको छ होइन। यो वर्ष चाहिँ मूलभूत मुख्य योजनाहरू चाहिँ के के छन्?
हजुर, एउटा सिमसार पोखरी, जयश्री खोलामा चाहिँ सिमसार तपाईँको चाहिँ बनाउने चाहिँ योजना गरिएको छ।
हजुर।
अब योजना गरिएछ भनौँ न। अब मैले नगरपालिकामा पनि हिजो मात्रै पत्र बुझाएँ, त्यहाँ बसेर मेयर साहबहरूसँग प्राविधिकसँग बसेर,
जयश्री पोखरी भनेको त्यो मुहानमा कहाँनिर हो?
होइन यो बाल उद्याननिर पछाडिपट्टि साइडपट्टि त्यहाँ चाहिँ एउटा चाहिँ हिउँदको लागि, बर्खालाई त हुँदैन, हिउँदको लागि चाहिँ सिमसार पोखरी, त्यसले पोखरी हजुर हजुर माथिपट्टि हो, बाल उद्यानभित्र माथिपट्टि हो।
बाल उद्यानको पछाडिपट्टि पहिला त एउटा पोखरी थियो नि त्यहाँ होइन, सहमतिसँगको तपाईँहरूको सहकारीमा एउटा बनेको माथिपट्टि हो,
अनि त्यसमा त्योभन्दा अलग हो।
त्योभन्दा अलग हो अहिले अलग।
अनि त्यसपछि त्यो मिल्यो, हामीले त्यहाँसम्म त्यो प्राविधिकसँग म हिजो मात्रै बसेर सरसल्लाह गरेर त्यहाँ प्राविधिकलाई चाहिँ बोलाएर छोडेको छु। उहाँले चाहिँ त्यहाँ ठाउँ ठिक भयो भन्ने त्यहीँ नै बनाउने योजना गरेका छौँ। अब यहाँ खानेपानी गैँडाकोट पम्पिङ खानेपानीलाई सँग नै सल्लाह गरेका छु। यो बनाउँदा के हुन्छ भन्नु भने सिमसारहरू पोखरीहरू बनाइयो भने भोलि बिहान तपाईँको यो पम्पिङहरू छन्, बोरिङहरू, यो बोरिङहरूलाई धेरै राम्रो हुन्छ, तपाईँको सुक्ने सम्भावना हुँदैन। त्यो भएर त्यो खोलामा अलिकति हिउँदको लागि तलाउ बनाऊँ कि भन्ने चाहिँ सोच बनाएको छु मैले। अब हाम्रो टिमले चाहिँ मैले अब पर्सिको चाहिँ निर्णय गरेर लैजान्छु र यो काम अगाडि बढाउँछु। एउटा चाहिँ टाटी माथि बुलबुले पनि त्यहाँ पनि बजेटले भ्यायो भने त्यता पनि यसो पोखरी अहिलेको यो नयाँ अब गर्ने काममा त्यतापट्टि चाहिँ यसो चाहिँ योजनाहरू बनाउँदैछौँ होइन। बुलबुलेमा त धेरै लाग्दैन, 5-7 लाख रुपियाँ त।
पर्यटनको कुरा पनि भयो, वन्यजन्तुको लागि चाहिँ चराचुरुङ्गी हो।
हजुर, वन्यजन्तुको लागि, चराचुरुङ्गी सबैको लागि भनेर अहिलेको नयाँ चाहिँ एजेन्डाहरू यतातिर वन विकासतिर हामीले त्यता लान खोजेका छौँ।
वन संरक्षणमा हामीले ज्यादा उपभोक्ता आफ्नै लागि धेरै सोच्यौँ होइन, जसको वासस्थान हो त्यो, त्यसका बारेमा हामी अलिक कमै।
हजुर, हो, अलिकति कम सोच्यो कि भन्ने कुरा भयो। त्यो भएर अहिले त्यतापट्टि चाहिँ सोच पुर्याइएको छ। काम पनि जहाँसम्म लाग्छ होला भनेको छु, आशा।
सम्भवतः दुई ठाउँमा तपाईँहरूले पोखरी निर्माणको काम यो वर्ष।
हजुर, दुई ठाउँमा चाहिँ पोखरीको निर्माणको चाहिँ काम गर्ने भन्ने सोच बनाइएको छ। जसरी हुन्छ लागि परेका छौँ।
अब यो महिला सशक्तिकरण होइन, यो उत्पादनलाई कसरी जोड्ने, गरिब निवारण अन्तर्गतका कामहरू चाहिँ के के छन् यो वर्ष?
अब यो वर्ष अब गत वर्ष गरेका कामहरूलाई नदोहोऱ्याउने चाहिँ मेरो चाहिँ सोचाइमा छ। साथीहरूसँग मैले सल्लाह गरिसकेको छैन। मेरो सोचाइमा के गरेको छु भने यो गरिब न्यूनीकरणको चाहिँ महिला सशक्तिकरणको तपाईँको एउटा मैले अब यो नयाँ काम ब्युटी पार्लरको चाहिँ तालिम दिने सोच बनाएको छु। र अनि चाहिँ गरिब न्यूनीकरणको चाहिँ तपाईँको प्लम्बर काम, प्लम्बर यो दुईटा चाहिँ तालिम गराउन चाहिँ सोच गरेको छु। यो दुईटा त अनिवार्य नै गराउँछु, यो दुईटा त अनिवार्य नै गयो। पोखरीतिर पनि लगभग काम चाहिँ आँटेपछि होला जस्तो लाग्छ, भगवान्ले साथ पनि देलान्, दिनु होला भनेको छु। अहिलेसम्म साथ पाइएको नि छ, त्यो भएर आँटेको काम पनि भइरहेको छ सर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन। हाम्रा जयश्री सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरूलाई यो वनको अध्यक्षको रूपमा के सन्देश दिन चाहनुहुन्छ?
अब यो जयश्री सामुदायिक वनभित्र एरियाभित्र पर्ने सम्पूर्ण उपभोक्ताहरूलाई मैले के भन्न चाहन्छु भने अलिकता उपभोक्ताहरूले कहिलेकाहीँ चित्त नै दुख्छ। यहाँ तपाईँको यो गत वर्ष चाहिँ तपाईँको काठ बिक्री गर्ने बेला आगो लागि भयो जङ्गलमा, यहीँ तलैबाट धेरै आगो लागि भयो, तर काठ बिक्री गर्दै थियौँ। त्यो दिन मैले काठ बिक्री गर्न रोकेँ, लोकेर सबैजना हिँड्नुहोस् आगो निभाउन जाऊँ भने। त्यो भन्दाखेरि केही साथीहरू 12-15 जना जानुभयो। यहाँ लगभग 50-60 जना साथीहरू हुनुहुन्थ्यो, उपभोक्ता साथीहरू। बल्लेबाङ्गा सबै घर जानुभयो, बुढाखाँडा जति आगो निभाउन जानुभयो। त्यो भएको हुनाले उपभोक्ताहरूले पनि यो जङ्गल हाम्रो हो, हामीले त्यो जङ्गललाई संरक्षण गरेन बल्ल काठ पाइन्छ, संरक्षणै नगरे कहाँ काठ पाइन्छ भनेर उपभोक्ताले बुझ्नुपर्छ। हेर्नुहोस्, सबै भएर मिलेर संरक्षण गर्नुपर्छ, रोकथाम गर्नुपर्छ आगो लागिबाट। यो उहाँहरूले पनि बुझ्नुपर्छ यो कुराहरूलाई। मैले यो बारम्बार यही नै भन्छु साथीहरूलाई। टोल विकास संस्थाको अध्यक्षहरू मैले पटक पटक बोलाएर मिटिङ राख्छु, बैठक राख्छु। बैठकमा उहाँहरूलाई भन्छु, तपाईँहरूले सबै उपभोक्ताहरूलाई प्रत्येक टोल विकास संस्थाको अध्यक्षज्यूहरूले सम्झाउनुहोस्। जङ्गलमा आगो लागि हुँदाखेरि सबैलाई फोन गर्ने सम्भव हुन्छ, जङ्गलमा आगो लागि देखेपछि जानु पर्यो, आफै जानेर जानु पर्यो भनेर अब त्यसरी चाहिँ गर्नु पर्यो भनेर मैले प्रत्येक टोल विकास संस्थाको साथीहरूलाई, अध्यक्ष प्रतिनिधिज्यूहरूलाई उहाँहरूले मैले यसरी नै चाहिँ सल्लाह सुझाव दिइराखेका छु। अब चाहिँ के छ भने अब अलिकता समिति गठन गरिदिनु पनि छ, किनभने टोल विकास संस्थाको समितिहरूलाई सबै प्रत्येक टोल विकासको संस्थाहरूलाई हालेर समिति गठन गरिदिने, यही नै हो मेरो सल्लाह सुझाव। अब उपभोक्ताहरूलाई सकेसम्म चित्त बुझाउने काम गरिएको छ जस्तो लाग्छ। मैले अब हाम्रो टिम आइसकेपछि साथीहरूले कतै कमी कमजोरी गर्छ कि भनेर म आफै काठ बिक्री गर्दा पनि हेर्नुहोस् आफै खट्छु, आफै खटेर तलमाथि नगर्नुहोस्। हाम्रो यो उपभोक्ता भनेको अहिले त लगभग 2900 पुग्न लाग्यो। हामी निर्वाचन भएर आउँदाखेरि 2761 थियो, 59 थियो, अहिले 2900को हाराहारी पुगिसक्नु लाग्नु भएको छ। त्यो भएकोले हाम्रो उपभोक्ता सबै एउटै हो, बराबरी हो, कसैलाई काहा कसैलाई पाखा नगर्नुहोस् है साथीहरूलाई भनेर मैले साथीहरूलाई बारम्बार भन्छु। बिक्री गर्ने बेला म आफै त्यहाँ तल खट्छु उस्तै पऱ्यो भने। त्यो भएको हुनाले त्यसरी नै मिलाएको जस्तो लाग्छ। अब कति बेला त अब सयमा एक दुई त भइहाल्छ सर, त्यो सकिँदै सकिन्न गर्दै जाँदाखेरि। यस्तै छ सर, सकेसम्म चित्त बुझाउने काम गरे जस्तो लाग्छ। अब पहिलाको भन्दा अहिले केही उपभोक्ता साथीहरूले होइन यो भीमबहादुर कुमाल अध्यक्ष भएपछि पहिलाको भन्दा त अहिले त धेरै राम्रो छ भनेर भन्नुहुन्छ केही साथीहरूले। अब यसो चाहिँ सुन्ने त हो, खुसीको कुरा त्यही भन्नुहुन्छ, त्यही जस्तो गरेको जस्तो लाग्छ।
खुसीको कुरा।
सकेसम्म यो हाम्रो कार्यकालभरि मैले सकेसम्म नराम्रो काम गर्दिनँ जस्तो लाग्छ। उपभोक्तालाई नि अब चित्त हिजो निःशुल्क दाह संस्कारलाई निःशुल्क दाउरा थिएन, तपाईँको चाहिँ अब जाडो लवानी निःशुल्क दाउरा पठाउन गाह्रो मान्थे, अहिले सबै निःशुल्क पठाइराखिएको छ। तपाईँको दाह संस्कारलाई पठायो, बेलुका फेरि जाडो महिना त ताप्नु पनि पऱ्यो कुर्ने आउनेलाई भनेर त्यसरी चाहिँ बेलुकालाई पठाउँदा अब 4 क्विन्टल भनेको त 6-7 क्विन्टल नै जान्छ। त्यसरी चाहिँ गरिएको छ, गरिराखिएको छ। अब त्यति गर्दा नै उपभोक्ता साथीहरूले चित्त बुझाउनु भएन भने त अब के गर्न सक्ने हो, अब त्यो उहाँहरूले पनि जान्ने कुरा होइन। अब सरसफाइको लागि पनि तपाईँको उपभोक्ता साथी प्रत्येक टोल विकास संस्थालाई हामीले सरसफाइको लागि पनि केही रकमहरू दिइराखिएको छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई पनि धन्यवाद छ विजय एफएमको सरहरूलाई। हाम्रा उपभोक्ताहरूको लागि चाहिँ केही शब्दहरू सल्लाह सुझाव राख्ने मौका दिनुभयो। हजुरहरूलाई त यो समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो जयश्री सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भीमबहादुर कुमाल। भीम सरसँग आज हामीले जयश्री सामुदायिक वनले वन संरक्षण अभियानका क्षेत्रमा के काम गरिरहेको छ अथवा यसले उपभोक्ताहरूका लागि सामुदायिक वनको तर्फबाट के कस्ता गतिविधिहरू अगाडि बढाइरहेको छ, यिनै विषयमा रहेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सामुदायिक वनले यो सिमसार क्षेत्र निर्माणको योजनादेखि लिएर यो विधान संशोधनका कुराहरू र सामुदायिक वन संरक्षण र साथसाथै यो सामुदायिक वन संरक्षणका क्षेत्रमा भइरहेका विभिन्न गतिविधिको विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिबाट मलाई साथ दिनुहुने राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।